अब चाहिँ हामी निस्किँदैछौँ लुम्ती। ल, हेर्दै गर्नु होला। अब हामी चाहिँ बाइकमा निस्किँदैछौँ। हेलो गाइस, नमस्ते। हेलो गाइस, नमस्ते।
मेरो छोरा। गाइज होइन, यो दिनु पर्यो यो। ल ल ल, भयो, ल जा माथि जा जा। तिमीहरूको के छ हालखबर भन, कस्तो लागिरहेको?
सबसे राम्रो भयो। सेकेन्ड टाइम घुम्न आएको थिएँ।
अनि त भन्।
फर्स्ट टाइम मात्रै म घुम्न आएको या बाबा छ यो त ठाउँ त।
हाल्ने त सबै फोहोर त्यस्तो जथाभावी जथाभावी।
थोरै मात्रै खाने हो।
अँ, जथाभावी फोहोर नफ्याँक्नु ल, हस्। हेलो एभ्रिवान, सेवा सम्पूर्ण आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। एभ्रिवान, सम्पूर्ण आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ फाइनली आज चाहिँ म बच्चाहरूलाई घुमाइरहेको छु। अनि कति हामी मात्रै घुम्नु भनेर चाहिँ बच्चाहरूले पनि किचकिच किचकिच गरिरहेको थियो। अनि आज चाहिँ मैले यहाँ माथि भाइरल रोडमा निकालेको छु। यहाँ सृष्टि मेरो छोरी। के छ छोरी?
ठिक छ।
सन्चै?
सन्चै।
के हो नाक त कालो कालो छ नि यो पुड्कीको त, पुड्कीको त। मेरो छोरी यति भएको छिन्। ल हेर। अनि हामी चाहिँ घुम्नलाई भाइरल रोड निस्किसकेको छौँ। अनि माथि भान्जा र मेरो छोरो। यो सिँढीमा चढेर हामी निस्किनु पर्ने हुन्छ। आज अचानक भ्लग चाहिँ स्टार्ट गरेको छु मैले आधा बाटोमा पुगेर। सेलिस बस्नु न। के छ आर्यन भान्जा? यहाँ हेर्नु के छ?
ठिक छ। हेलो गाइस, नमस्ते।
मेरो छोरी।
हेलो गाइस, नमस्ते।
मेरो छोरा। अनि आज चाहिँ हामी
पिकनिक आएको।
प्लानिङ बिना निस्केको छौँ। यिनीहरू पिकनिक भनेर यिनीहरूको लागि केही छैन। यहाँ उनीहरूले चाउचाउ, जुसहरू, भुजियाहरू के के बोकेको छन्, उनीहरूले खान्छन्। सो म चाहिँ साथीको लागि आएको छु। अनि यहाँबाट देखिने दृश्य भनेको तल काठमाडौँ टोटली देखिन्छ।
काठमाडौँ भ्रमण।
यो टोटली देखिन्छ काठमाडौँ है। सो त्यही नै हो गाइज। अब भने हामी निस्किनु पर्ने हुन्छ। मैले बिहान बिहानै कपाल धोएर यतिकै सुकाइन पनि, अनि यतिकै चिसो चिसो लिएको थिएँ, अहिले सुक्दैछ। अनि सुक्दा सुक्दा चाया पनि झर्दैछ। सो गाइज त्यही नै हो। अनि अब हामी सर यसरी निस्किनु पर्ने हुन्छ केटाकेटीसँग। उनीहरूको लागि आएकोमा आज म, मेरो त काम छैन, यहाँ त म धेरै पटक आइसकेको छु, तर यिनीहरूलाई लिएको थिइनँ नि त। रुमबाट धेरै टाढा पनि छैन, रुमबाट 3 किलोमिटर समथिङ छ। बाइकमा आउने हो भने लगभग 6-7 मिनट लाग्छ, हिँडेर आउने हो भने त लाग्छ 15-20 मिनट जति लाग्छ। सो अनि यहाँ माथि पिकनिक स्पोट पनि होला माथि सायदै, थाहा छैन, पुगिरहेको हुन्छ। तर पिकनिक खाने ठाउँ, पिकनिक मान्छेहरू खान्छ जस्तो लाग्छ लाग्न चाहिँ। अनि यस्तो जङ्गल, बवाल जङ्गल छ। कस्तो फिल भइरहेछ केटाकेटीहरू?
राम्रो।
रमाइलो?
हजुर।
बवाल होइन?
बवाल छ।
यस्तो बवाल छ यो सिँढी यार गाइज, वाउ छ है। यता यो सिँढी सिँढी न, सिँढी सिँढी, यो सिँढी सिँढी न। यस्तो यो घाँटी लास्टै नै ख्यास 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 हुँदैछ क्या। सो कारण चाहिँ मुस्ताङ हो होइन। मुस्ताङ गएदेखि यता चाहिँ म आएर लास्टै बिराम भइरहेको छु, दबाई पनि पेल्दैछु। सो दबाई पनि के खाँदैछु भन्नुहुन्छ भने ग्यास्ट्रिकको होइन, धेरै उल्टी आउन खोजिरहेको थियो अनि ग्यास्ट्रिकको खाँदैछु। र अर्को टाउको दुख्ने क्या, त्यो आधा टाउको दुख्थ्यो, टाउको दुख्न छोडेको छ हिजोदेखि। अनि खोकीको अनि कफ जमेको क्या, यत्रो यत्रो कफ आउँछ पहिल्यै, अलिकति गाह्रो गाह्रो भइरहेको छ। सो त्यही नै हो। फेरि पनि भोलि हामी जाँदैछौँ सैलुङ है। सैलुङको यात्रा पनि कस्तो हुन्छ, सैलुङको राइड पनि हेरिदिनु होला, मजाले हेर्नु होला। बवाल आउनेवाला छ त्यहाँको राइड पनि। सो इन्जोय गर्नु होला गाइज। त्यही नै हो, बाँकी कुरा गर्दै गरौँ होला। भोलि सैलुङ गएर चाहिँ सैलुङको भ्यू हेर्न सकिन्छ तपाईँ हामीले। अनि त्यहाँ गएर चाहिँ कुराकानी गर्नेछौँ। बवालै हुनेवाला छ राइड पनि। तर हाम्रो भोलिको योजना भनेको 6 जनाको भइसकेको थियो, बट लास्टमा चाहिँ 4 जना मात्रै जाने कुरा भइरहेको छ। त्यो 4 जना पनि भएन भने सायदै म एक्लै पनि जान सक्छु होइन, त्यो प्रब्लम भएन, किनकि साथीहरूलाई भन्ने मेरो काम हो। अब फुर्सद छ अनि भने जस्तो अब त्यस्तो धेरै बजेट लाग्दैन त्यहाँ चाहिँ, अनि फुर्सद भयो भने जान सकिन्छ। यदि फुर्सदै छैन भने त जबरजस्ती गरेर पनि साध्य हुँदैन नि त कसैलाई कसैलाई होइन। सो त्यस कारण चाहिँ हुँदै भएन भने म मात्रै जान सक्छु, प्रब्लम भएन होइन गाइज। सो त्यही नै हो, अब माथि टपमा आइसक्यौँ है, टप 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 आइपुग्नु लाग्यौँ। इन्जोय गर्नु होला, बवाल छ बवाल छ, नेचुरल छ भ्यू। यहाँ यो सल्लाहकारी छ होइन, मङ्की कहाँ देखिँदैछ? हो माथि मङ्की देखिएको छैन क्या, मिल्छ।
हेलो।
बाबाले मोबाइल खोज्छ है अहिले।
Hello hello
hello.
यिनीहरूले हाई गर्दैछ। सो त्यही नै हो गाइज होइन, यो दिनु पऱ्यो यो। ल ल ल भयो, ल जा माथि जा जा, नकुद्न यसले कुद समात्छ क्या यसले। ल बाई। एउटा चक्लेट दियो यिनीहरूले।
हाम्रो एक्टिङ।
जाँदैछौँ हामी। आहा, पिकनिक होइन।
होइन, मङ्कीहरू यस्तो दाउराहरूमा चल्छ है।
तपाईँले बाइकमा को भएको
हेलो गाइस, नमस्ते। मैले फर्स्ट टाइम रियल मङ्की देखेको मैले नि।
ए फर्स्ट टाइम को भाइ?
Second time.
पशुपतिमा चिथारेको याद छ कि छैन?
Second time, second time.
यसले जिस्काइरहेको छैन कि?
First time.
So केटाकेटीको हल्ला बवाल चल्दैछ, हल्ला दिदीभाइको हल्ला चल्दैछ, दिदीभाइको हल्ला बवाल चल्दैछ।
पसिनो
हामी ल हामी फाइनल डेस्टिनेसन आइपुग्न लाग्यौँ, केटाकेटीको घुम्ने ठाउँ डाँडा काँडा। ओठ फुटेर त्यस्तै छ। ल यहाँ चाहिँ रहेछ पिकनिक स्पोट क्या, यो चाहिँ रहेछ स्पोट, स्पोट डाँडा, स्पोट डाँडा यो रहेछ।
दामी छ।
ल काठमाडौँको यहाँदेखि चाहिँ काठमाडौँ ठिक ठिकै देखिँदो रहेछ।
उता हेर्नु भिड।
यो जङ्गलहरू काटी पठायो भने चाहिँ ठिकै देखिँदो रहेछ, होइन भने केही छैन। सो त्यही नै हो गाइज होइन। अनि यति हो बस्ने ठाउँ, घुम्ने ठाउँ।
हजुर छ सिधै।
अस्ति हामी गाउँमा
नघुम्ने उता त है।
सुत्नेवाला थाहा छैन अन्त।
ल
त्यो होइन।
थोरै तल जाउँ, थोरै तल जाउँ, ऊ त्यहाँ उयो खानु, उयो शीतलमा खानु खाजा।
अस्ति घरमा। शीतलमा जाउँ, शीतलमा।
आज केटाकेटीको म आइजक है पिकनिक डुलाउँदैछु केटाकेटीलाई।
अनि त्यसपछि कहिले नआउने होइन?
बाबा मङ्कीलाई नि पैसा दियो भने पैसा पनि खान्छ होला नि।
खाँदैन।
के गर्छ त्यसलाई पैसालाई?
पसलमा जान्छ, भन्छ।
च्यातिहाल्छ नि, च्यातिहाल्छ नि।
च्यातिदिन्छ।
यताबाट आउनु,
ड्याडीले त
यता आउनु,
त्यसको हातमा पैसा छ भने होइन, हामी चाहिँ कागज टिपेर पैसा त्यसले पनि गर्छ अनि
यहाँ बस्ने है, यहाँ बस्ने है एभ्री वान, यहाँ बस्ने गाइज, गाइज यहाँ बस्ने है। आउनु।
अस्ति हामी गएको।
ल तिमीहरूको के छ हालखबर भन, कस्तो लागिरहेको?
मैले त राम्रो
सबसे राम्रो भयो। सेकेन्ड टाइम घुम्न आएको थिएँ।
अनि त भन्।
फर्स्ट टाइम मात्रै म घुम्न आएको या बाबा छ यो त ठाउँ त।
अरे ल
म धेरैचोटि आएको छु या।
हो।
अनि बबाल लागिरहेछ एउटा।
एलिस उठेर बोल्दा एलिस त कति क्युट देखिँदैछ, एलिस त कति क्युट देखिँदैछ यार।
नमस्ते भन्न, नमस्ते।
नमस्ते।
ल
अनि एउटा छ न।
यिनीहरू तिमीहरू के गर्नु आएको अरे यहाँ?
हामी घुम्न
पिकनिक होइन? कस्तो मिठो छ?
त्यो चाहिँ धेरै जङ्गल भएको बब्बा देख्दैछ मलाई चाहिँ। स्पाइसी मसला। त्यो चङ्गा देख्दैछ त हो धेरै हो, त्यो चाहिँ मलाई धेरै बब्बा लाग्दैछ।
हो र?
आइमाईको नाकमा हेर्नु त बा। बाबा यता फाल्नु।
छ्या त्यो मसला धेरै नखाए छोराहरू, पेट दुख्छ, फ्याँक्ने त्यो त।
कता?
त्यो त बोक्ने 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 ल, प्लास्टिकमा त्यो जुन प्लास्टिक ल्याएको छ नि त्यसमा बोक्ने, भरे डस्टबिनमा हाल्ने ल।
ब्लू कलरको प्लास्टिक दिनु दादा।
डस्टबिनमा हाल्ने त्यो सबै फोहोर त्यस्तो जथाभावी
थोरै मात्रै हाल्ने हो।
अँ जथाभावी फोहोर नफ्याँक्नु ल, हस्।
नभए मङ्की आएर चिताल्छ।
अँ
पुर्यो।
दादा प्लास्टिक।
केटाकेटीको पिकनिक बबालै हुँदो रहेछ आजको पिकनिक।
स्पाइसी गजबको पिरो चाउचाउ।
उडेको देख्नुभयो? अब
मेरो हालत के हुन्छ, पिरोले मर्छ जस्तो छ।
सफा गर्नु सिक्नुपर्छ नि त, होइन? हो कि होइन?
बबाल।
आयन दादाको हातमा कस्तो खुन जस्तै लाग्दैछ आयन दादाको हातमा त, मङ्कीले चिचारेको जस्तै।
आज यिनीहरूको पिकनिक कस्तो हुँदैछ कुनै मलाई थाहा छैन ल, काँचो चाउचाउ खाएर।
पाकेको मान्छेले पकाइदिएको भए पो ल्याउनु।
अनि त्यहाँ गएर ल्याएर खाने पो त।
हो, त्यसरी खाने, अलिअलि चुस्ने।
नभए सिद्धिन्छ। मलाई अलिकति मन पर्दैन तर पिरो भएर खाएको। बाबु बिलाउनुहुन्छ।
ओ छिटो छिटो कोक खाँदैछ ल खाने।
किन? त्यो कुटी त सेम मङ्की जस्तै। कुकुर हाल्नु क्या? कुकुर भन्न। कुकुर हाम्रो भाषादेखि भनिरहेको छ। अन्डा पनि छ त।
आगर।
सरी।
कतिको इन्जोय हुँदैछ? इन्जोय बबाल।
बबाल।
बबाल इन्जोय हुँदैछ, इन्जोय।
बबाल छ। अब म अलग खाने यो।
त्यही भएर यस्तो नल्याउनु, किन यस्तो ल्याएको त नि?
सबसे पिरो रातो।
अहिले खाने होइन नि त म यो। चौरासी मात्रै हुन्छ।
हो।
मिठो।
पिरो हो।
पिरो हो क्या?
स्पाइस भने पिरो हो क्या।
उयो पनि मैले त मङ्की जस्तै के रुखमा चलेको देखेको।
खोइ कहाँ?
उयो।
ए त्यहाँ त एलिस बादल पो रहेछ है।
ऊ चल्दैछ।
होइन।
देखिरहेको छु। मैले नि।
होइन हौ।
बसिराखेको क्या? है। म चाहिँ पिरोले मरेँ। अलिक पिरो खानु। दादा, ए दादा। झन् पिरो भएर बेलामा लिभो भन्नुहुन्छ हौ। पानी भएको होइन, यो मसला चाहिँ यहाँ राख्नु सोधेको।
त्यही त, मसला चाहिँ सबै हालेको होइन छोरा?
सबैले
Thank you.
हालेको। पिरो मिठो। बबाल। दुईटै स्वाद।
गुलियो पनि पिरो पनि।
आर्यनको सकिसक्यो, दुईजना कसले कतिखेर सक्ने?
म एकछिन कुटेर आउँछु है। पानी।
लास्टै पिरो भयो, लास्टै।
मलाई त भयो।
खै तपाईँ कति?
सबै मसला हालेछ र। एक्टिङ नगर।
कान्ता हेर्नु त।
एकजना उनीहरूको साथी उठेर कहाँ पुगिसक्यो, उनीहरू यत्तिकै। कसको यो चिसो? उ त्यो कसको? उ त्यो
थाहा भएन।
एलिसको होला त्यो। ऊ लु फ्याँक, त्यो फ्याँक, धेर नखा, पिरो हुन्छ, म पेट दुख्छ छोरा। सक्यो? मिठो भयो?
मसला छ थोरै
बबाल भयो?
उही छ यी मसला।
हो, त्यो उता फ्याँक्ने ल, डस्टबिनमा ल, तल राख्ने ल, लाने ल बाहिर रोड। पिरो भयो? मिठो भयो? सक्यो उनीहरूको पिकनिक। यति हो तिमीहरूको पिकनिक आजको?
तपाईँ यतातिर घुमेर आऊँ न।
यिनीहरूको सक्यो पिकनिक। यिनीहरूले चाउचाउ खायो, जुस खायो, सानो कोकहरू खायो, लिची जुस खायो होइन, सकायो यिनीहरूले आफ्नो पिकनिक सिद्ध्यायो केटाकेटीले। अँ कहाँ यहाँ त ठाउँ छ र फोहोर राख्ने ठाउँ छैन नि? छ? छैन, छैन। ए उतै हालेर राख्नु हो। यता एलिस त्यहाँ नजा, लडिन्छ।
खै कस्तो फसाएको छौ?
झन् लड्छ भनेको तिमीहरू किन नपत्याएको? यस्तो गर्छौ भने अबदेखि ल्याउँदैन तिमीहरूलाई म। भिरमा कुद्छ। यिनीहरूले सकाइको आफ्नो काम सिद्ध्यायो। मिठो भयो? पिरो भयो? एलिस पिरो भयो? भएन? पिरो भएन? ल जाउँ है केटाकेटीहरू, म लागेँ। तिमीहरूको पिकनिक कस्तो भयो?
हामी पनि आउने लाग्यो हामी पनि।
पिकनिक कस्तो भयो? पिकनिक कस्तो भयो? पिकनिक बबाल?
बाबा, अब चाहिँ हामी निस्किँदैछौँ रुमतिर। हेर्दै गर्नु होला, अब हामी चाहिँ बाइकमा निस्किँदैछौँ।
त्यति नै हो। अनि अरू अरू छोरा सम्झिँदै भन्नु न।
रुम गएर भात खान्छु भन्न,
रुम गएर भात खाना खान्छु, त्यसपछि
साथीहरूसँग खेल्छु,
साथीहरूसँग खेल्छु अनि घर जान्छु।
अनि घर जान्छु।
खतरा रहेछ छोरा त नि। ल साथीहरू, हामी चाहिँ केटाकेटीहरू डुलाएर म चाहिँ फर्किँदैछु होइन। अनि तल केटाहरू कुदिरहेको छ, कुद्ने होइन,
बाबा बादलले सबै पकायो।
खायो नि,
गर्ने जम्मामा।
पर्दैन, म गन्दिनँ।
1 2 3 4 5 10 12 13 14 15 16 17 18 19 30 31 32 33।
केटाकेटी गोठालो गर्नु साह्रै गाह्रो भयो साथीहरू, बुढो भएछ हौ हामी त यार। यत्रो यत्रो छोराछोरी भएको छ भने चाहिँ हामी बुढो भएको होइन। म चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ साथीहरू है। यो मुस्ताङको चिसो अलिक अत्याधिक धेरै रहेछ क्या, अलिक बढी नै रहेछ, यता पूर्वको भन्दा अत्याधिक रहेछ क्या। लास्टै चिसो भएको कारण चाहिँ म एकदमै यो रुगा खाँसी लागेको छ होइन, दबाई त खाइरहेको छु, त्यसले खासै अब सुधार चाहिँ हुन्छ कि हुँदैन थाहा भएन। त्यस्तो धेरै चाहिँ होइन, तर पनि अलिकति गाह्रो गाह्रो भइरहेको छ। सधैँभन्दा अलिकति फुर्तिलो छैन, फुर्तीपन घटेको छ होइन। स्वास्थ्यमा अलिक केही कमी कमजोरी चाहिँ पक्कै पनि आएकै छ मेरो मुस्ताङ गएदेखि यता। अब सो त्यही नै हो, त्यहाँको चिसो अनि त्यहाँको अब होइन खानेकुराहरूदेखि लिएर सबै कुरा अलिक फरक ढङ्गले नै बनाएको हुँदो रहेछन्। अनि त्यहाँको वातावरणै छुट्टै छ, चिसो अत्याधिक छ। त्यसैले पनि होला मलाई मुस्ताङ गएदेखि यता चाहिँ अलिकति बिराम भएको हो सायद होइन, केही छैन। अनि आज चाहिँ मैले चाहिँ बच्चाहरूलाई यसरी पिकनिक भनेर ल्याएको छु, डुलाउँदैछु, किनभने सधैँ मै मात्रै हिँडिरहेको हुन्छु। अनि उनीहरूको पनि त इच्छा हुन्छ नि त, बच्चाहरूलाई पनि यसो कहिलेकाहीँ त रमाइलो गराउनु पऱ्यो नि त भन्ने हिसाबले लिएर आएको। अनि म चाहिँ अब भोलि, सायद भोलि हामी जाँदैछौँ काठमाडौँबाट चाहिँ 6 घन्टा 7 घन्टा, 5देखि 6 घन्टाको राइड हुनेछ सायदै। 132, 150 एबभ होला हिँड्नुपर्ने। भोलि हामी सैलुङ जाँदैछौँ। भोलि सैलुङ जाँदा चाहिँ के हुन्छ भने तपाईँको अलिक टाढा, त्यस्तो धेरै टाढा चाहिँ होइन, तर अफरोडिङ पनि छ कुनै कुनै ठाउँमा, अनि बाटो उकालो छ क्या प्रायः जस्तो, पिचै भए पनि टर्नहरू बढी छ। त्यसकारण चाहिँ अलिकति ढिलो होला सायद त्यहाँ पुग्नलाई, किनभने अब बाटो त्यस्तो धेरै राम्रो छैन होला जस्तो लाग्छ। किनभने एकपटक चाहिँ हिँडेको छु म चरीकोट दोलखा, तर अब यसपालि चाहिँ अब सैलुङ घुम्नलाई नै जाउँ भन्ने हिसाबले जाँदै गरेको हो। सो गाइज होइन, भोलिको हाम्रो राइड हुनेछ दोलखा सैलुङसम्मको, सैलुङदेखि कालिन्चोक यताउति घुम्नेछौँ। अनि त्यहाँबाट देखिने दृश्यहरू यहाँहरू समक्ष म पक्कै पनि ल्याउनेछु। सो।
सो त्यही नै हो गाइज। अनि भोलि चाहिँ हामी को को जाँदैछौँ भन्ने कुरा मलाई एक्ज्याक्टली अब तपाईँहरूलाई अहिले नै चाहिँ म भन्न सक्दिनँ यो भ्लगमा चाहिँ, किनभने अब योजना गर्दै गर्दा कति साथीहरू अब नभ्याउने हुन्छन् होइन, अब जाँदिनँ भन्ने खालको कुरा गर्छन् होइन। अब त्यस्तो भएपछि हामीले जबरजस्ती जाउँ भन्ने कुरा पनि त हुँदैन। सबैको आफ्नो आफ्नो समस्या हुन्छ, आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो कार्य हुन्छ। त्यसकारण चाहिँ अब हामी भोलि को को जान्छौँ, भोलि नै, भोलिकै भ्लगमा तपाईँ हामी भेट्ने नै छौँ होइन। अनि आज चाहिँ हामी यसरी बच्चाहरूलाई मैले डुलाइरहेको छु। मेरो छोराछोरी दुई, मेरो छोराछोरी अनि मेरो भान्जा पनि साथमा छन् अनि घुमिरहेको छन् उनीहरू। अनि यो भाइरल रोडभन्दा माथि यो सल्लाघारीमा चाहिँ पिकनिक स्पोटहरू रहेछ, त्यहाँ घुमेर घुमेर फर्किँदैछौँ। सो गाइज होइन, त्यही नै हो। अब भने हामी फर्किँदैछौँ रुमतिर। जे जति घुमियो घुमिहाल्यो, केटाकेटी खासै धेरै घुमेन पनि, अझै चित्त त बुझाएको थिएन होला, तर पनि अब घाम पनि चर्किँदैछ, फर्किहाल्नु पर्ने हुन्छ। बच्चालाई धेरै घुमाउने पनि होइन नि त, भरे बिराम होला होइन, गाह्रो हुन्छ। अहिले त हिँडिरहेको हुन्छन्, भरे अब खुट्टा दुख्दैछ भन्ने बेर लाउँदैन कि बच्चाहरूले, हामीलाई नै अब समस्या पर्ने हो नि त। त्यसकारण चाहिँ अब फर्काउँदैछु। सो गाइज हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। आज बच्चाहरूसँग रमझम गरेको भ्लग कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया भने पक्कै पनि राख्नु होला होइन। हेर्दै गर्नु होला है त साथीहरू। सो अब भने हामी निस्किनु पर्ने हुन्छ है। कस्तो भयो छोरा घुमाइ आजको?
बबाल।
बबाल भयो। दृष्टि कस्तो भयो घुमाइ?
ठिक छ।
अब जाने है, रुम जाने अब है। है आर्यन?
अँ।
यता हेर्नु, रुम जाने अब है।
अँ।
रुम जाने अब है।
अँ।
कस्तो भयो, राम्रो भयो घुमाइ?
राम्रो।
एकदमै राम्रो।
बबाल, बबाल, बबाल भयो, बबाल।
एकदमै राम्रो।
बबाल।
बबाल भयो।
अब पछि आउने है, 1 इयर पछि, एक वर्षपछि है। अब नघुम्ने ल यति नै ल।
हस्। एक वर्षपछि मात्रै आउने हो।
राम्रो भयो?
राम्रो भयो।
बबाल भयो? अल्छी लाग्दैछ कि छैन?
बबाल A1।
अल्छी लागेको छैन?
कति लामो पिक्चर भएको छ है त्यो।
कति लामो पिक्चर भएको छ।
ल साथीहरू, अब भने हामी झर्छौँ रुमको लागि। अनि अहिले चाहिँ हामी छुट्नुपर्ने हुन्छ भ्लगबाट चाहिँ। यति नै आजको भ्लगलाई चाहिँ, फेरि पनि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। आज चाहिँ हामी बच्चाहरूसँग यसो घुमेर आयौँ, यो डाँडा काँडा रमाइलो गरेर आयौँ, पिकनिक पनि खाएर आयौँ। सो गाइज त्यही नै हो, अब भने हामी छुट्नुपर्ने हुन्छ। सम्पूर्णलाई चाहिँ त्यही नै हो होइन, सम्पूर्णको दिन शुभ रहोस्, सम्पूर्णलाई चाहिँ take care, bye bye everyone. खोइ बाई बाई गर्नु त।
Bye bye.
Bye bye everyone.
Bye.